ओम ओम ओम। आउनुहोस् हामीहरू पञ्चदशीको कूटस्थ दीप प्रकरण। एउटा निर्विकार चैतन्य, त्यसले सबलाई प्रकाशित गरिरहेको छ। त्यो चैतन्यको प्रतिपादन गर्ने यो प्रकरण छ। अर्थात् निर्विकार चैतन्य, हाम्रो भित्र एउटा निर्विकार चैतन्य छ, विकृत छँदै छैन। ए विकृत छैन भने किन विकार भएको त? विकार कसरी भयो? कहाँ विकार भएको छ? विकार प्रतीत भइरहेको छ। अब भन्छन् कि निर्विकार चैतन्य छ, उसमा विकारै छैन, किन्तु विकार प्रतीत भइरहेको छ। कसरी विकार प्रतीत भइरहेको छ त्यो इत्यादि विचार यहाँ हुन्छ। र अर्को चाहिँ दुईटा चैतन्यको त्यसलाई सम्झाउनको लागि एउटा त्यो नै सबको प्रकाशित गर्छ। त्यो चैतन्यको प्रकाश नभइकन कसैले पनि प्रकाशित गर्न सक्दैन। जसरी वाणीले पनि शब्दको प्रकाश गरिरहेको छ नि, त्यो वाणी आफै गरिरहेको छ कि अरू कसैबाट भइरहेको छ। कानले पनि शब्द ग्रहण गर्ने, कान शब्दको प्रकाश गरिरहेको छ, ज्ञान गरिरहेको छ, त्यसले आफैले गरेको छ कि अरू कसैबाट भएको छ। त्यसै गरी व्यवहारमा पनि जो पनि क्रिया भइरहेको छ त्यो शरीरले गरिरहेको छ कि त्यसमा रहेर त्यो गराउने अर्को केही छ। विचार नगरुन्जेल त यही गर्छ, वाणी नै बोलिरहेको छ। अर्को त्यो सारा व्यवहार शरीरबाट नै भइरहेको छ। दुईटा प्रकाश, यहाँ दुईटा चेतन लाग्दैन। त्यसको लागि नै वेदान्त विचार गर्नु पर्यो। जसरी भनौँ न, हाम्रो सामान्य रूपले के हुन्छ, सूर्य जस्तो, सूर्य नै सब जगतलाई प्रकाशित गर्छ। वेदान्तमा त्यो कुरो होइन, सूर्यले पनि अरू कसैबाट प्रकाश लिएर प्रकाशित गरिरहेको छ। त्यसलाई पनि जो हो त्यो सत्ता दिने, यहाँ जो हो त्यो प्रकाश दिने अर्को छ। तस्य भाषा सर्वइदं विभाति, अर्थात् त्यो परमात्माको प्रकाशले नै सब प्रकाशित हुन्छ, त्यो प्रकाश नभइकन हुँदैन। त्यही प्रकाश सूर्यमा जो त्यो प्रकाश दिने नै यो हाम्रो भित्र पनि छ, त्यो र यसमा भेद छैन। त्यहाँ जानु छ, निर्विकार चैतन्यलाई निश्चय गर्नु छ। आफ्नै स्वरूप छ त्यो पनि, अरूको होइन, अरू कसैको होला त्यो पनि होइन, त्यस्तो निर्विकार स्वरूप रहेछ आफ्नो हो। अब त्यो स्वरूपलाई जनाउने शास्त्र हुन्छ। शास्त्रको अनुसार यदि हामीहरूले त्यो विचार गर्न सक्यौँ भने निर्विकार स्वरूपमा त्यो के छ, त्यो स्थित रहन सक्छौँ। त्यसको लागि नै यहाँ त्यो आएको थियो। प्रकाश भने दुईटा हुन्छ, दुईटा प्रकाश लाग्दै लाग्दैन। एउटा चाहिँ सूर्यकै प्रकाश छ, या भनौँ चन्द्रमाको प्रकाश छ। सूर्यको प्रकाशमा पनि दुई भेद यहाँ हिजो भएको थियो। सूर्यको प्रकाशले सामान्य सबलाई प्रकाशित गरिरहेको छ, सबलाई प्रकाशित गरिरहेको छ। यदि त्यो सूर्यले प्रकाश गरेको भित्ता इत्यादिमा दर्पणमा सूर्यलाई प्रतिबिम्बित गरेर त्यो त्यसमा प्रकाश हाल्ने हो भने त्यसको प्रकाश विशेष हुन्छ। अर्को एउटा सूर्यको प्रकाश सामान्य प्रकाश छ, दर्पणमा परेको सूर्य त सूर्यको जो प्रतिबिम्ब सूर्य त होइन, तर पनि त्यसले विशेष प्रकाश गरेको देखिन्छ। त्यहाँ सूर्यको प्रकाश सामान्य, अब सूर्य त्यो के छ, त्यो दर्पणमा प्रतिबिम्बित भएर परेको प्रकाश विशेष हुन्छ। अर्थात् त्यस पछाडि त्यसरी के छ भनेदेखि त्यो प्रकाशमा पनि एउटा सिधा प्रकाश, अर्को प्रतिबिम्बित प्रकाश। त्यो प्रतिबिम्बित प्रकाशको चाहिँ स्पष्टता विशेषता रहन्छ। और देहमा पनि त्यस्तै छ, एउटा निर्विकार चैतन्यले देहलाई प्रकाशित गरिरहेको छ, अर्को चाहिँ बुद्धिमा परेको चैतन्यको प्रतिबिम्बले पनि, त्यो जीवले पनि भनौँ, त्यसलाई नै अन्तःकरण अवच्छिन्न चैतन्यलाई जीव भनिन्छ, जीवले पनि प्रकाशित गरिरहेको छ। अब यहाँ दुईटा चेतना आपसमा लड्ने हो कि के गर्ने हो? यहाँ दुईटा चेतन रहेछ। एउटा चाहिँ निर्विकार चैतन्य, निर्विकार चैतन्यले पनि देहलाई प्रकाशित गरेको छ। अर्को चाहिँ त्यो बुद्धिमा प्रतिबिम्बित जो चैतन्य अर्थात् चिदाभास, जो जीवले पनि प्रकाशित गरिरहेको छ। अब त्यस कारणले के छ भनेदेखि अब यसको विवेचन गरेर एउटा नक्कली हो अर्को सकली हो यस्तो निश्चय गर्ने। जसरी दर्पणमा परेको सूर्यको प्रतिबिम्ब सही होइन, यो दृष्टान्त समझमा आउँछ, त्यो होइन, तर पनि त्यसको विशेषता विशेष प्रकाश पर्छ। त्यसै गरेर वेदान्त विचार नगरुन्जेल अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्ब जो जीव भाव छ त्यो नै सही हो, त्योदेखि पृथक छँदै छैन जस्तो लाग्छ। अब विचार गर्दै गर्दै गएपछि त्यसको विवेचन हुन्छ, अलगता ज्ञान हुन्छ, अर्थात् निश्चय हुन्छ। त्यसको लागि नै यहाँ विचार हुँदैछ, अरूको विचार होइन रहेछ, या आफ्नो वास्तविक स्वरूपको विचार, अर्थात् जो निर्विकार चैतन्यले पनि देहलाई प्रकाशित गरेको छ, वास्तवमा त्यसले नै गरेको छ। जसरी त्यो के छ, त्यो दर्पणमा परेको हो सूर्यको प्रतिबिम्बले प्रकाशित गरेको, त्यो वास्तवमा के छ, दर्पणमा पनि त्यो सूर्य प्रतिबिम्बित भएर त्यसले नै गरेको छ नि। अहिले चाहिँ के लाग्छ हामीलाई, लाग्छ विचार नगर होइन, दर्पणको हो प्रतिबिम्ब चाहिँ विशेष लाग्छ। त्यसै गरेर यहाँ पनि बुद्धिमा जो चैतन्यको प्रतिबिम्ब पर्दाखेरि विशेषता प्रतीत हुन्छ, त्यो बुद्धिमा परेको चैतन्य प्रतिबिम्ब पनि त्यसकै हो, त्योदेखि पृथक छैन। किन्तु यसमा के छ भनेदेखि त्यसमा प्रतिबिम्ब पर्ने क्षमता छ इत्यादि, त्यस कारणले पर्छ। त्यो वास्तवमा के छ भनेदेखि त्यो स्पष्टता हुन्छ, त्यो हामीहरूको त्यसलाई लोक व्यवहारमा त्यसलाई नै ज्ञान भनिन्छ इत्यादि इत्यादि कुरो यहाँ चलिरहेको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो पर्खालमा परेको सूर्यको प्रतिबिम्ब र त्यो ऐनामा परेको सूर्यको त्यो प्रतिबिम्बबाट प्रतिबिम्बित अर्थात् त्यो के छ प्रकाशको त्यो भिन्नता छ, अर्थात् त्यहाँ दुईटै प्रकाश छ। यहाँ जसरी यहाँ पनि दुईटै छ, सिद्ध गर्नुको लागि पहिले दृष्टान्तमा दुईटा प्रकाश छ, यो कुरोको वर्णन भएको थियो। जसरी अनेक दर्पणलाई ऐनालाई यदि सूर्यतिर उ गरेर अलिकति एङ्गल गरिदिने हो भने भित्तामा के पर्छ, अनेक प्रतिबिम्ब पर्छ। त्यो ऐनाको अनुसार त्यहाँ त्यो के हुन्छ, त्यो प्रकाश पर्छ। अब त्यसमा चाहिँ कहीँ कहीँ बिचबिचमा खाली पनि त छ नि, खाली ठाउँमा सूर्यले प्रकाश गरिरहेको छ, सामान्य प्रकाश छ। अर्को चाहिँ क्या, त्यहाँ जहाँ ऐनामा परेको प्रतिबिम्बबाट प्रकाशित भएको त्यहाँ पनि त्यसको के छ, त्यो सूर्यको प्रकाश छ, त्यो प्रकाश त्यहाँ पनि छ। त्यो ऐनालाई हटाउँदाखेरि पनि त्यो आदित्यको प्रकाशले त्यो प्रकाशलाई त प्रकाशित गरेकै हुन्छ। अब हेर्नुहोस् है, त्यो अब त्यहाँ जानु पर्यो। बुद्धिवृत्ति भन्दाखेरि स्पष्टता हुन्छ, बुद्धिवृत्ति नभन्दाखेरि त्यो स्पष्टता त्यति लाग्दैन। त्यस कारणले हामीहरूको संस्कार के परिरहेको छ, बुद्धिवृत्तिबाट ग्रहण गरेको ज्ञानलाई नै हामीहरू वास्तविक मानिरहेका छौँ। त्यो अनित्यता हो, त्यो अनित्य होइन, त्यो उत्पन्न हुन्छ, नष्ट हुन्छ, बुद्धि बनुन्जेल बन्छ, बुद्धिको वृत्ति नबन्दा बन्दैन। अर्को एउटा नित्य ज्ञान छ, अर्थात् त्यो कहिले पनि त्यसको अभाव हुँदैन। त्यस कारणले त्यो नित्य ज्ञानलाई यसबाट उसलाई समात्नु पर्नेछ, यो विचारले त्यसलाई निश्चय गर्नु छ। अब त्यसमा चाहिँ के छ भनेदेखि अब यहाँ जो बाहिर चाहिँ स्पष्टता भयो, अर्थात् पर्खालमा सूर्यको प्रकाशले पनि प्रकाशित गरिरहेको छ, त्यो दर्पणको मा परेको प्रतिबिम्बबाट पनि प्रकाशित भइरहेको छ, त्यो बीचमा पनि त्यसको प्रकाश त ठिक छ, किन्तु यहाँ देहमा कूटस्थ चैतन्यले पनि त्यो शरीरलाई प्रकाशित गरिरहेको छ, चिदाभासले अथवा जीवले पनि यसलाई प्रकाशित गरिरहेको छ। कसरी जान्ने त? दृष्टान्त समझमा आयो, स्पष्टता छ, दृष्टान्त त एकदम सरल छँदैछ। अब यहाँ कसरी जान्ने त? त्यो दृष्टान्तमा बताएको कुरोलाई दाष्टान्तमा सम्झाउनुहुन्छ, यही कुरो छ, यही निश्चय गर्ने कुरो छ। दृष्टान्त सिद्धम अर्थम दार्ष्टान्तिके योजयति, दृष्टान्तमा सिद्ध अर्थलाई दार्ष्टान्तमा जोड्नुहुन्छ। घटाउनु त के छ, दार्ष्टान्तमा छ, आफूमा घटाउनु पर्यो, कूटस्थ स्वरूपमा घटाउनु पर्यो। कसरी त्यसलाई निश्चय गर्ने? यहाँ चाहिँ हामीहरूलाई त्यो दुईटा चैतन्यले, एउटा जीव चैतन्य या कूटस्थ चैतन्य या चिदाभास भनौँ, चिदाभासले पनि त्यो प्रकाशित गरिरहेको छ, कूटस्थ चैतन्यले प्रकाशित गरिरहेको छ। जसरी पर्खालमा सूर्यले पनि प्रकाशित गरेको छ, दर्पणमा परेको प्रतिबिम्ब प्रकाशित गरेको स्पष्टता छ। यहाँ दुइटै छ, कसरी जान्ने? अब यहाँ आउनुहोस्, चिदाभास विशिष्टानां तथानेक धियामसौ सन्धिं धियामभावं च भासयन् प्रविविच्यताम्। ल हेर्नुहोस्, चिदाभास विशिष्टानां तथा अनेक धियाम। अब यहाँ चिदाभासले विशिष्ट अर्थात् घडीको आकारको वृत्ति बन्यो। वह त्यो घडीको आकारको वृत्ति बनेपछि यो घडी भन्ने ज्ञान भयो। त्यसै गरेर त्यस पछाडि के भयो? अर्को यो टेबलको ज्ञान भयो, यो टेबल आकार वृत्ति बन्यो। घडीको ज्ञान र टेबलको ज्ञान बन्दामा केही न केही क्षण, केही न केही सेकेन्ड त्यहाँ अवकाश रह्यो। त्यो सन्धि, दुईटा वृत्तिको सन्धि, त्यो सन्धिको ज्ञान त्यो के गर्छ? प्रकाशित गर्छ, कूटस्थ चैतन्य गर्छ। त्यति सूक्ष्म रहेछ। एउटा वृत्ति बन्यो, वृत्तिले त के चिदाभासले प्रकाशित गर्यो, त्यसको पनि कुरो आउँदैछ, यहाँ स्पष्ट हुँदैछ। त्यो अन्तःकरण जसरी हामीहरूको नदीको पानी कुलोद्वारा खेतमा लिएर गइन्छ, जस्तो खेत छ त्यस्तै आकार बन्छ पानीको, जस्तो भाँडोमा पानी राखिन्छ पानीको आकार त्यस्तै बन्छ, पानीको आफ्नो आकार हुँदैन, वस्तुको अनुसार हुन्छ। त्यस्तै गरेर यो अन्तःकरण पनि तैजस हुँदाखेरि के हुन्छ भनेदेखि त्यो उसमा गएर विषय देशमा गएर जस्तो विषय छ त्यो रूपमा परिणत हुन्छ, त्यसलाई वृत्ति भनिन्छ। अन्तःकरण वृत्तो ज्ञानोत्तोपचारात्, त्यो वृत्ति बन्यो, यस्तो वृत्ति बन्यो, ओहो यही भनौँ न, यो के भयो वृत्ति बन्यो, यो वृत्ति बन्यो के छ? घडीको आकारको वृत्ति बन्यो। त्यो वृत्तिलाई नै ज्ञान भनिन्छ। त्यसलाई के छ? अन्तःकरण वृत्तो ज्ञानोत्तोपचारात्, अन्तःकरण वृत्तिमा ज्ञानको उपचार हुन्छ, त्यसलाई ज्ञान भनिन्छ। लोकमा यसैलाई ज्ञान भनिन्छ है, लोकमा त्यसलाई ज्ञान भनिन्छ। अन्तःकरण वृत्ति छ भने ज्ञान भयो, अन्तःकरण वृत्ति छैन भने ज्ञान भएन। लोकमा त्यसैलाई ज्ञान भनिन्छ। अर्को चाहिँ अर्को यो आउँछ फेरि, वृत्ति किन बनाउने, आफ्नो स्वरूप छँदैछ त वृत्ति किन बनाउने, वेदान्त किन श्रवण गर्ने, भोलिदेखि किन आउने, त्यो पनि हुनसक्छ। वेदान्त छोड, आफ्नो स्वरूप त छँदैछ, नित्य सिद्ध छ। किन्तु त्यो नित्य सिद्धताको ज्ञान हुनको लागि आउनु पर्यो, ल शास्त्र श्रवण गर्नु पर्यो।
आत्मा नित्य सिद्ध छ, त्यो जान्नको लागि शास्त्र श्रवण गर्नु पर्यो, विचार गर्नु पर्यो, त्यो नभइकन हुँदैन। त्यस कारणले के छ भनेदेखि त्यो वास्तवमा त्यो अन्तःकरण वृत्तिले यो घडीलाई प्रकाशित गर्यो, टेबललाई प्रकाशित गर्यो, पुस्तकलाई प्रकाशित गर्यो, किन्तु त्यो प्रकाशित गर्दाखेरि बीच बीचमा त्यो सन्धि छ, दुईटै वृत्तिको सन्धि छ। त्यो सन्धि काललाई कूटस्थ चैतन्यले प्रकाशित गर्छ। त्यसले प्रकाशित गरेको त्यो प्रकाशलाई यसरी समात्नु पर्यो। हेर्नुहोस्, वृत्तिले हामीहरू समातिरहेका छौँ, स्थूललाई हामीहरूले समातिरहेका छौँ, सूक्ष्मतिर हाम्रो दृष्टि गएको छैन। त्यस कारणले अर्को चाहिँ के छ? धियाम अभाव, बुद्धिको अभाव। बुद्धिको अभाव कहिले हुन्छ? सुसुप्ति अवस्थामा। सुसुप्ति अवस्थामा बुद्धि अज्ञान गएर लीन हुन्छ। बुद्धि नै रहेन, बुद्धिको वृत्ति कहाँबाट बन्ने? अब त्यसमा चाहिँ के छ? त्यसलाई पनि त्यो कूटस्थ चैतन्यले के गर्छ? प्रकाशित गरेको हुन्छ। अब यसरी विवेक गर्ने रे, विवेचन गरेपछि, विचार गरेपछि त्यो कूटस्थ चैतन्यले प्रकाशित गरिरहेको छ, ज्ञान हुन्छ। अर्थात् त्यो विचार गर्नु पर्यो, कूटस्थ चैतन्यले यसरी यसरी बुद्धिवृत्ति त बनेको छैन, अब कसरी जान्ने त? सुसुप्ति अवस्थामा बुद्धिको अभाव, सुसुप्ति अवस्थामा त्यो कूटस्थ चैतन्यले, साक्षी चैतन्यले प्रकाशित गर्छ भन्ने कसरी जान्ने? सबलाई अनुभव भइरहेको छ। सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिशम। अर्थात् सबलाई जस्तो पनि मान्छे होस् न, सबलाई सुसुप्ति अवस्थामा सुखको अनुभव हुन्छ, सुखको अनुभव हुन्छ। त्यो सुख के को हो त? कहाँबाट आएको हो त? कसको हो त? अर्थात् त्यो डसनाको हो कि अरू केहीको हो कि के को हो त्यो? सता सौम्य तदा सम्पन्नो भवति। सुसुप्ति अवस्थामा जीव सत्स्वरूपसँग सम्पन्न हुन्छ। अब सत्स्वरूपसँग, शुद्ध सत्स्वरूपसँग सम्पन्न हुन्छ भने त मुक्त हुनुपर्ने, सुसुप्तिमा गएको मुक्त हुनुपर्ने, किन्तु त्यहाँ मूलाविद्यायुक्त त्यो सत्स्वरूपमा जान्छ, त्यो जान्छ। त्यस कारणले त्यो अज्ञानमा नै अन्तःकरण पनि लीन भएको छ। अब त्यसमा त्यसको अधिष्ठान, अज्ञानको अधिष्ठान जो सत्स्वरूप छ, त्यो सत्स्वरूपको ज्ञान हुन्छ, सत्स्वरूपको ज्ञान हुन्छ। त्यस कारणले त्यो आफ्नो सबलाई सुखानुभव हुन्छ। सुखानुभव हुन्छ कहिले? सुसुप्ति अवस्थामा। त्यो सुसुप्ति अवस्थामा अनुभव गर्यो, साक्षी चैतन्यले अनुभव गर्यो, आफ्नै स्वरूपको अनुभव गर्यो। अब त्यसमा चाहिँ के छ? त्यो अनुभवको संस्कार अन्तःकरणमा पर्यो। त्यस कारणले त्यो सुसुप्ति अवस्थाबाट जाग्रत अवस्थामा आएपछि अन्तःकरणले के गर्छ? स्मरण गर्छ, ओहो सुसुप्ति अवस्थामा कस्तो मिठो निद्रा आयो, कस्तो आनन्द आयो, किन्तु मैले के जानिनँ, कति लामो सुतेछु, नाना प्रकारको त्यो हुन्छ। त्यो स्मृति भइरहेको छ, सबलाई स्मरण भइरहेको छ। त्यो स्मरण कसले गर्यो? अनुभव कसले गर्यो? त्यो अनुभव गर्ने कूटस्थ चैतन्य हो, साक्षी चैतन्य हो, निर्विकार चैतन्य हो। उहाँ अन्तःकरण थिएन। अब यहाँ प्रश्न हुन्छ, अन्तःकरण थिएन भने जाग्रत अवस्थामा त्यो अन्तःकरणले कसरी स्मरण गर्छ त? त्यहाँ थिएन भने कसरी गर्छ त? त्यहाँ अविद्यामा लीन भएको थियो। अविद्यामा त्यो अविद्यावृत्तिले नै साक्षी चैतन्यले त्यो आफ्नो स्वरूपलाई जान्यो, अर्को त्यो अज्ञानलाई पनि जानेको थियो, त्यसको संस्कार अन्तःकरणमा पर्यो, त्यस कारणले अहिले स्मृति भइरहेको छ, जाग्रत अवस्थामा स्मरण भइरहेको छ। त्यस कारणले त्यो के छ, त्यो कुटस्थ चैतन्य साक्षी चैतन्यले के गर्छ भने प्रकाशित गरिरहेको छ। जसरी पर्खाललाई भित्तालाई सूर्यले पनि प्रकाशित गरेको छ, दर्पणमा परेको त्यो सूर्यको प्रतिबिम्बले पनि प्रकाशित गरेको छ, त्यस्तै गरेर त्यो अन्तःकरण वृत्तिले घटपटादिलाई प्रकाशित गरेको छ। र अर्को चाहिँ अर्को वृत्ति भन्दाखेरि बिचमा समात्नु पर्यो है, बिचमा समात्नलाई कति गाह्रो रहेछ। हर समयमा त्यो के भइरहेको छ, त्यो कुटस्थ चैतन्य साक्षी चैतन्यको बोध त्यहाँ यसरी हुन्छ, यदि गरे हो यो म यो हो, यस्तो निश्चय हुन्छ। यो होइन नकलीलाई सकली मानेका छौँ हामीहरूले, सकलीलाई त मतलबै छैन। त्यसमा चाहिँ के छ, त्यही चमक छ नि। जसरी दर्पणमा परेको प्रतिबिम्ब कस्तो चम्किलो हुन्छ त। आजभोलि त साह्रै के गर्छन्, मन्दिरमा गएर पनि त्यो प्रतिबिम्बलाई सत्य मान्दाखेरि त्यो भगवानको उपेक्षा गरिदिन्छन्, आफ्नो फोटो खिच्छन्, यो हेर्नुहोस् यहाँ देखाइदिन्छ। सब के गर्छन्, बा सेल्फी लिने रे। अब त्यसमा चाहिँ के छ, भगवान गौण हुन्छ, आफ्नै त्यो प्रतिबिम्ब नक्कलीलाई नै सकली मानेका छन्। त्यो सकली परमात्मातिर दृष्टि नै गएको छैन। अब त्यसमा पनि एउटा नक्कली छ, नक्कलीतिर सबको दृष्टि, नक्कली वस्तु के चमक धमक हुन्छ नि, त्यो बनाउँछन् त्यसरी। अर्को चाहिँ के छ, सकलीतिर दृष्टि जाँदैन, त्यो आफ्नै सकलीतिर दृष्टि दिनु पर्यो। त्यसको लागि यहाँ भएर विवेच्यताम विवेक गर्नु पर्यो। विवेक नगरी हुँदैन, भित्रबाट विवेक गर्नु पर्यो। अरूले गरेको विवेकबाट हुँदैन, आफैले विवेक गर्नु पर्यो। त्यस कारणले त्यो के छ, यो विवेक गरेपछि यहाँ दुईटा चैतन्य रहेछ भन्ने स्पष्टता हुन्छ। विवेचन नगरिकन, विचार नगरिकन त्यो लाग्दै लाग्दैन। त्यस कारणले हामीहरू विचारै गर्दैनौँ, त्यस कारणले बधेका छौँ। अविचारकृतो बन्ध, अविचारबाट बधेका छौँ। त्यसमा चाहिँ के छ, वास्तविकता नकलिताको विचार गर्नु पर्यो। त्यो कुटस्थ चैतन्यको, साक्षी चैतन्यको, वास्तविक आत्माको, निर्विकार आत्माको विचार गर्नु पर्यो। अब त्यसरी निश्चय गरेर त्यो नै म हुँ, यो जो हो अन्तःकरण इत्यादि म होइन। किन होइन त? अन्तःकरण किन होइन? लागिरहेको छ। त्यस कारणले यसको जो उत्पत्ति हुन्छ, अब यसरी आउँदैछ, यो एक बिस्तारै बिस्तारै यो कुरो सब आउँदैछ। म एकैचोटि उठेको प्रश्न उठेको त बताइदिन्छु, किन होइन? यो घडी म हो त? यो होइन, किन्तु शरीरमा त म बुद्धि भइरहेको छ, अरू शरीरमा म बुद्धि भइरहेको छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो तादात्म्य अध्यास हुँदाखेरि, अर्थात् त्यो शरीरमा यसरी त्यो तादात्म्य अभेद बुद्धि भइरहेको छ कि त्यस कारणले भइरहेको छ। विचार गरेर त्यो आफ्नो स्वरूपलाई त्यो हामीहरूले अलग गर्न सकेका छैनौँ। त्यस कारणले शरीरमा स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, स्थूल शरीरमा अलिअलि विचार गर्दाखेरि हो कि हो कि जस्तो लाग्छ। शरीर उत्पन्न हुनुभन्दा पहिले त थिएन, पछाडि पनि रहँदैन, यो शरीर त म होइन यस्तो लाग्छ। कहिले शरीर मोटो हुन्छ, कहिले शरीर पातलो हुन्छ, कहिले कस्तो हुन्छ, नाना प्रकारको परिवर्तन भइरहन्छ। तर पनि त्यो त सब बदलिएको छ, अलिअलि विचार गर्दा बदलिएको छ, म त बदलेकै छैन। अर्को चाहिँ के छ, त्यो हेर्नुहोस् त कसरी बदलिँदो रहेछ त। सानो अवस्थामा शरीर के छ, त्यो प्राय गाउँघरमा यही नै हुन्छ, त्यो सब काममा व्यस्त हुन्छन्। कामको समयमा त्यो काम गर्न नसक्नेको त्यो काखमा त्यो बच्चालाई छोडेर काममा जान्छन्। त्यो बच्चा के छ, जता त्यो हो उसले हजुरबाले, त्यसको हजुरबाले भनेको छ त्यतैतिर हेरिरहन्छ।
त्यो के गर्छ भनेदेखि त्यो बच्चामा त्यति जिज्ञासा हुन्छ, जता बोलिरहेको छ त्यतै हेर्छ। त्यो हो, यदि त्यसलाई लुकायो त्यो हो मान्दैन, त्यो गर्न सक्दैन। अर्कै ए नहेर भन्यो न, त्यो बेलुकी हेरिहाल्छ त्यो, त्यस्तो त्यो जिज्ञासा हुन्छ। अब त्यस पछाडि के छ, सानो शरीर थियो, बिस्तारै बिस्तारै ठुलो हुँदै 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 गयो। त्यस पछाडि त्यो पनि त्यो स्थिति आयो, त्यो स्थिति आयो के छ, वृद्ध भयो। वृद्ध भएपछि के छ, नाति नातिनीलाई खेलाउन लाग्यो। अब खेलाउन लाग्यो त के छ भनेदेखि सब बदलियो, बदलियो। त्यस पछाडि एउटा नबदलिने चिज छ, अर्थात् त्यो आत्मस्वरूप छ, कुटस्थ स्वरूप छ, निर्विकार स्वरूप छ। सब शरीर बदलियो। शरीर कस्तो छ, पहिले कोमल थियो, सबले प्रेम गर्थे, अहिले के छ, अब चुपचाप बस्न नसक्ने भन्छ। बुढा भएपछि नबोली नहुने, उनीहरूलाई त्यही खट्किन्छ। अर्थात् त्यस कारणले सब बदलिँदाखेरि पनि नबदलिने एउटा चिज छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो नै आफ्नो वास्तविक स्वरूप हो। यो स्थूल शरीर म होइन, त्यसै गरेर किन पञ्चमहाभूतबाट बनेको छ। यो दियो उपचय पञ्चमहाभूतमा अलि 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 गरेर त्यो के हुन्छ भनेदेखि हामीहरूले खाएको छ नि अन्न, त्यो खर स्थूल अन्न विष्ठामा जान्छ, त्यो मध्यम अन्न के बन्छ, मांस बन्छ। त्यसरी स्थूल शरीर बनेको छ। अब सूक्ष्म शरीर पनि त्यसैबाट बनेको छ। सूक्ष्म शरीरको चाहिँ के छ भनेदेखि पञ्चमहाभूतबाट नै बनेको छ। अब कारण शरीर चाहिँ अज्ञान हो, त्यो पनि के छ, अनित्य छ। ब्रह्मज्ञान भएपछि त्यो रहँदैन, यी सब अनित्य हुन्, म चाहिँ नित्य छु, अर्थात् सदा सर्वदा छु। यसरी विवेक गर्नु पर्यो। सारा वेदान्तमा यही विवेक सिकाइन्छ। अर्थात् अनात्मामा भएको आत्मबुद्धिलाई हटाएर आत्मा, नित्य आत्मा, निर्विकार आत्मामा नै आत्मबुद्धि गर्ने। अब हामीहरू ग्रन्थमा आरूढ भएर नै यो कुरोलाई निश्चय गर्छौँ। इदानीं वेदा देहान्तः कुटस्थ चिदाभासयो भेद प्रदर्शनाय। अब के गर्दै हुनुहुन्छ, भित्र पहिले के गर्दै हुनुहुन्छ भनेदेखि त्यो चिदाभास अर्कै छ, कुटस्थ चैतन्य अर्कै छ, त्यो अलग अलग छ। शरीरमा के छ, एउटा छैन, एउटा द्रष्टा छ, दृक्तत्व छ, चेतन तत्व छ, अर्को दृश्य छ, जड तत्व छ, अनात्म तत्व छ। त्यसको भेदन गर्नको लागि बाहिर सम्झाउँदै हुनुहुन्छ। देहात बहिरपि चिदाभास ब्रह्मणि विभज्य दर्शयति। देहभन्दा बाहिर पनि त्यो चिदाभास र ब्रह्म अलग अलग छ। त्यसमा के छ, चिदाभास पनि अनात्मा र अनात्मा, जसरी शरीरमा आत्मा अनात्मा पृथक छ, त्यसै गरेर बाहिर पनि आत्मा अनात्मा पृथक छ। त्यो बाहिरको वस्तुलाई पनि त्यो सत्ता दिने अर्थात् प्रकाशित गर्ने त्यो अधिष्ठान चैतन्य छ, त्यसलाई नै ब्रह्म चैतन्य भनिन्छ। अर्को चाहिँ के छ भनेदेखि त्यो जड वस्तु छ। जड वस्तु त्यो वास्तवमा पृथक छ, अनात्मा छ। जसरी यहाँ हामीहरूलाई स्पष्ट भइरहेको छ। अब हेर्नुहोस् है, यहाँ चाहिँ हामीहरू के भन्छौँ, चेतन भन्छौँ। वेदान्तको सूक्ष्म विचार गर्दाखेरि त्यो शुद्ध चैतन्य विभुव्यापक छ, विभुव्यापक सर्वत्र छ। जसरी यहाँ जो शरीरमा जो शुद्ध चैतन्य छ, त्यसै गरेर यो घटमा पनि छ। फेरि फरक के भयो त? यो जड छ, यो चेतन छ, यसलाई जड भनिन्छ, यसलाई चेतन भनिन्छ। यसलाई अलिकति यताउति गऱ्यो भने त्यो के हो, हुँदैन, दुख्दैन। अब यसमा चाहिँ अलिकति के भयो समात्यो भने दुख्छ, नाना प्रकारले भइरहेछ। जड चेतनको विभाग कसरी गर्ने? यदि त्यही चैतन्य छ भने, सर्वत्र एक रूपले त्यो चैतन्य छ भने यो विभाग कसरी भइरहेको छ भन्ने एउटा प्रश्न आउँछ।
सर्वत्र एउटै चेतन के भनेको यो? पागल भयो के हो यो? यस्तो हुनसक्छ? सर्वत्र कसरी हुन्छ? भिन्न भिन्न छ। यसमा चेतनता बुद्धि भइरहेको छ, यसमा त्यो जड बुद्धि भइरहेको छ। अब त्यसमा चाहिँ के छ, यसको विभाजन गर्नको लागि चाहिँ यो शरीरमा अन्तःकरणमा चैतन्यको प्रतिबिम्ब पर्दाखेरि यो चेतन जस्तो लागेको छ। किनकि अन्तःकरणमा चैतन्य प्रतिबिम्ब ग्रहण गर्ने क्षमता हुँदाखेरि त्यो चेतन जस्तो लागेको छ। यसमा जो चैतन्य प्रतिबिम्ब ग्रहण गर्ने क्षमता नहुँदाखेरि यो जड लागेको छ। त्यो शुद्ध चैतन्य सर्वत्र विभु व्यापक छ, अर्थात् त्यसमा केही भेद छैन। लोक व्यवहारमा चाहिँ के छ भनेदेखि अहिले चाहिँ चिदाभासलाई लिएर नै जहाँ चिदाभास पर्छ त्यसलाई चेतन भनिन्छ, जहाँ चिदाभास पर्दैन त्यसलाई जड भनिन्छ। जो शुद्ध चैतन्य कार्यकारण भावदेखि रहित जो चैतन्य छ त्यो चैतन्य चाहिँ सर्वत्र समान रूपले छ। ल हेर्नुहोस् है, हामीहरूको वहाँ पुग्नु छ। यहाँ विचार गर्दै गर्दै गएर क्या एउटा एक अखण्ड चैतन्य रहेछ, सर्वत्र रहेछ, त्यसमा नै सारा वस्तु आरोपित रहेछ। त्यो त्यस्तो निश्चय गर्नु छ। उहाँ पुग्नको लागि यहाँ विचार हुँदैछ, बिस्तारै बिस्तारै जानुपर्ने नि, एकाएक भनेर कहाँ हुन्छ त? यहाँ त्यहीँ हामीहरू जाँदैछौँ। घटैकाकारधिस्था चेत घटमेवावभासयेत् घटस्य ज्ञातता ब्रह्म चैतन्येनावभासते। ल हेर्नुहोस्, अब त्यो के छ? घट एकाकार धिस्थ। अब यो अन्तःकरण भित्र छ, घडा बाहिर छ, कसरी एक हुन्छ त? यसरी नदीको पानी त्यो खेतमा कसरी एक हुन्छ? त्यस्तै यहाँ विधि छ। नदीको पानी नै नहरद्वारा कुलोद्वारा खेतमा आएर एक हुन्छ, एक हुन्छ। त्यस्तै गरेर अन्तःकरण पनि के हुन्छ? त्यो तेजस हुँदाखेरि विषय देशमा लम्बायमान हुन्छ, दण्डायमान हुन्छ, फैलिन्छ। अच्छा, अन्तःकरण जान्छ, यहाँ जान्छ कि यहाँ रहेछ त? ल हेर्नुहोस् न, यहाँ के छ? अन्तःकरण जसै टर्च हुन्छ, टर्च के छ? मार्दाखेरि प्रकाश उहाँ गएको, सर्वथा उहाँ गएको, यहाँ पनि छ त, त्यस्तै छ। लम्बायमान हुन्छ, दण्डायमान हुन्छ, लामो हुन्छ। त्यसै गरेर अन्तःकरण पनि के भइरहेको छ भनेदेखि यसरी लम्बायमान हुन्छ। लम्बायमान भएर त्यो वस्तुको आकारमा आकारित हुन्छ। त्यो घटैकाकार धिस्था, घटको एक आकारमा आकारित भएको जो बुद्धि, बुद्धिमा स्थित जो चित भने चिदाभास, चैतन्यको प्रतिबिम्ब। अब यहाँ यसमा के छ? त्यो अन्तःकरण विषय देशमा जान्छ, विषय देशमा गएर विषयको आकारमा आकारित हुन्छ। आकारित भएपछि त्यो के त्यसलाई नै वृत्ति भनिन्छ। त्यो वृत्तिले के गर्छ? अज्ञानलाई यूँ धक्का दिन्छ। पहिले घडालाई जानिँदैन थियो, त्यो अज्ञानले त्यो के छ, त्यो अन्तःकरण वृत्तिले अज्ञानलाई हटाइदिन्छ। अज्ञानलाई हटाएपछि त्यो अन्तःकरण वृत्तिमा परेको चैतन्यको प्रतिबिम्बले घडालाई प्रकाशित गर्छ। त्यहाँ के छ भनेदेखि वृत्ति व्याप्ति र फल व्याप्तिको कुरो आउँछ। यो पारिभाषिक शब्द, यो पारिभाषिक शब्द छ। त्यस कारणले यस्तो यस्तो परिभाषा रहेछ, सङ्केत छ, हामीहरूलाई ज्ञान भइरहेको छ के को के वृत्ति व्याप्ति फल व्याप्ति आदि आदि त्यो कुरो छ। वृत्ति चाहिँ हामीहरूले मान्छौँ नै त्यो, अर्थात् कस्तो घडा छ त? सानो घडा रहेछ, त्यही नै वृत्ति हो। सानो घटको आकारको वृत्ति बन्यो, ओहो ठुलो घडा भयो, त्यो चाहिँ पुरा परिवारको लागि त्यो हुने घडा रहेछ। म अकेले के गर्ने, त्यो पानी त्यो त्यति नाना प्रकार हुन्छ, त्यही वृत्ति त बन्यो, अन्तःकरण वृत्तिले नि त जान्यो त्यो।
त्यस कारणले घटम एव अवभासयेत्, त्यो घटाकार आकारित अन्तःकरण वृत्ति घटसँग मिलेको जो अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्बले घडालाई प्रकाशित गर्यो, यो के छ? घडा या जो पनि वस्तु प्रकाशित गर्यो, त्यो प्रकाशित गरेपछि त्यो के छ? वृत्ति शान्त हुन्छ। ल काम भयो, त्यो काम भएपछि त्यो के हुन्छ? घटस्य ज्ञातता ब्रह्म चैतन्येन घटस्य ज्ञातता अवभासयेत्। ब्रह्म चैतन्यले त्यो घटको ज्ञाततालाई प्रकाशित गर्छ। अर्थात् के हुन्छ भनेदेखि त्यो मैले घडालाई जाने, त्यो के हुन्छ? वृत्ति बन्यो, शान्त भयो। वृत्ति बनेपछि के हुन्छ? त्यो शान्त हुन्छ, ऊ चरितार्थ भयो। त्यस कारणले जसरी भनौँ न, हामीहरूको कुनै पनि वस्तुलाई इन्द्रियले दर्शन गराइदिन्छ, दर्शन गराएपछि इन्द्रियले राम्रो नराम्रो मान्दैन, के गर्छ? मन सोच्छ, ओहो कति राम्रो रहेछ त, योलाई मलाई राख्नै पर्छ, यो नराम्रो चाहिँ हटाउनै पर्छ। त्यो काम इन्द्रियको होइन, त्यो काम के छ? मनको छ। मनले किन गर्यो त भन्दाखेरि त्यो हो अध्यासले गर्दाखेरि, त्यो अपवित्रता, हाम्रो वेदान्तमा अपवित्र आसक्तिले गर्दाखेरि। आसक्ति के छ भनेदेखि विवेचन गर्न सकेन, त्यो भित्र त्यो वस्तुको प्रति एक आसक्ति थियो, लोभ थियो, मोह थियो। त्यस कारणले के गर्न लाग्यो? ओह कति राम्रो रहेछ, राम्रो झन् राम्रो त भन्छ, यो मैले प्राप्त गरौँ, बुद्धि कहाँबाट भयो त? ल मनले त्यति भन्यो, राम्रो वस्तु राम्रो छ अरे, नराम्रो वस्तु नराम्रो छ अरे। त्यो कस्तो के को काम छ? मनको काम छ। त्यो फेरि मनमा भएको आसक्तिले यहाँ त्यो राखौँ, यहाँ त्यसमा शोभना बुद्धि अशोभन बुद्धि, त्यो वस्तुको गुणदोष चिन्तन गर्दाखेरि के हुन्छ? त्यसमा राग उत्पन्न हुन्छ या द्वेष उत्पन्न हुन्छ। अब त्यस्तै गरेर यहाँ पनि त्यो के हुन्छ? त्यो अन्तःकरण तदाकार वृत्तिमा परिणत भएर त्यो अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्बले त्यसलाई प्रकाशित गर्यो। प्रकाशित गरेपछि त्यो के हुन्छ? त्यो अन्तःकरण वृत्ति शान्त भएर त्यो ब्रह्म चैतन्यले नै त्यसलाई प्रकाशित गर्छ। अब यसको अर्थ लेख्दै हुनुहुन्छ, घटैकाकारधिष्ठा चेत, घटको आकारको आकारित जो बुद्धिमा स्थित जो चैतन्य छ, अर्थात् चिदाभास छ, जसलाई चिदाभास भनिन्छ, चित्त नहुँदाखेरि पनि चित्त जस्तो लाग्ने। घटस्य एकस्य आकार इव आकारो यस्या सा घटैकाकारः तथा विधायां बुद्धौ वर्तमान चिदाभास। त्यो बुद्धिमा चैतन्यको जो प्रतिबिम्ब छ, परेको छ, जसलाई चित्त नहुँदाखेरि चित्त जस्तो लाग्छ, त्यसलाई चिदाभास भनिन्छ। त्यसले के गर्छ? अर्थात् घटम एव अवभासयेत्, त्यो घडालाई प्रकाशित गर्छ। प्रकाशित गरेर घटको ज्ञातता, मैले घडालाई जाने भन्ने त्यो ज्ञातता, घट ज्ञात भयो, त्यो ज्ञातता धर्म त्यो के गर्छ? त्यो वास्तवमा ब्रह्मचैतन्यले गर्छ, त्यसले प्रकाशित। तस्य घटस्य ज्ञातताख्यो धर्मो घटो ज्ञात इति व्यवहार हेतुर, मैले घडालाई जाने, त्यो मैले घडालाई जाने भन्ने जसरी भन्छ नि, मैले जाने जो त्यो यह स घटकल्पना अधिष्ठान, घटको कल्पनाको अधिष्ठान ब्रह्मचैतन्येन, ब्रह्मचैतन्येन साधनभूतेन अवभासते, त्यो प्रकाशित हुन्छ, प्रकाशते अर्थात् त्यो अवभासित प्रकाशित हुन्छ। अब त्यो ब्रह्मचैतन्य प्रकाशित गर्यो भने त्यो फेरि यहाँ चाहिँ त्यो ब्रह्मचैतन्य आएको छ, कुन चाहिँ घटकल्पना अधिष्ठान भूत ब्रह्मचैतन्यले, किन्तु ब्रह्मचैतन्य प्रकाश त्यसलाई ज्ञान हुनु पर्यो, मलाई किन ज्ञान भयो त? यहाँ त यो कुरो आएको छैन। यहाँ चाहिँ के छ, त्यो अन्तःकरण वृत्तिमा अन्तःकरण के गर्यो, त्यो घटाकार वृत्तिमा घटको आकारमा परिणत भयो। परिणत भएपछि त्यसमा चैतन्यको प्रतिबिम्ब छ, त्यो प्रतिबिम्बले प्रकाशित गर्यो।
त्यो प्रकाशित गरेपछि त्यो के छ, त्यो बिल्कुल कुटस्थ, त्यो शान्त भयो। कुटस्थ चैतन्यले त्यसको के छ ज्ञान गर्यो। कुटस्थ चैतन्य र ब्रह्म चैतन्य अभिन्न हुँदाखेरि त्यो के छ, मैले जाने, त्यो मैले जाने यस्तो ज्ञान हुन्छ। न त त्यही हुनुपर्ने नि। यहाँ त के भनिरहेको छ भनेदेखि घटकल्पनाका अधिष्ठान ब्रह्म चैतन्यले जान्यो, घडी त यहाँ छ, यसमा विद्यमान चैतन्यले जान्यो भने यसलाई ज्ञान हुनु पर्यो। मलाई किन ज्ञान भयो त, ज्ञातता धर्म ममा कसरी आयो त भन्दाखेरि दुइटै एउटै हो। त्यस कारणले अच्छा, ननु ज्ञातता अवभास चैतन्येन घट प्रतीतिर सम्भवात् बुद्धि किमर्था। यदि त्यो के छ ज्ञातता अवभासक चैतन्यले नै घट प्रतीति हुन्छ भने बुद्धिवृत्ति किन बनाउने? बुद्धिवृत्ति बनाउनु के आवश्यकता के छ? यदि के छ ज्ञातता अवभासक त्यो ब्रह्म चैतन्य छ, त्यसले नै घट प्रतीति हुन्छ भने त्यो आँखा खोलेर सङ्कल्प गरेर घडीलाई हेरौँ कति बजेको रहेछ भनेर त्यो चाहिँ के छ हेर्नलाई, त्यो फेरि ओहो यति बजाइसकेछ, समय त हुन लागिसकेछ इत्यादि इत्यादि। त्यो फेरि त्यो बुद्धिको के आवश्यकता छ त? बुद्धिकै आवश्यकता भएन भनेदेखि त्यो ब्रह्म चैतन्यले चाहिँ जान्ने काम गर्छ, प्रकाशित काम गर्छ, हरलाई प्रकाशित गर्छ। त्यो ब्रह्म चैतन्यले के गर्छ? प्रकाशित गर्ने। प्रकाशको काम के छ? प्रकाशित गर्नु छ। ब्रह्म भने प्रकाश रूप छ, प्रकाशित गर्छ, सबलाई प्रकाशित गरिदिन्छ। बुद्धिले जानेको कुरोलाई पनि प्रकाशित गर्छ, नजानेको कुरोलाई पनि प्रकाशित गर्छ। अब त्यसमा चाहिँ के छ, बुद्धि वृत्ति भन्दाखेरि त्यसमा के छ, ज्ञातता हुन्छ। बुद्धि वृत्ति यदि बनेको छैन भने ज्ञातता आउँदैन, जाने त्यो आउँदैन। अब हेर्नुहोस् है, यहाँ विलक्षण कुरो आउँदैछ, यहाँ समात्ने कुरो छ। बुद्धिले जान्दाखेरि हामीहरू के गर्छौँ भनेदेखि मैले जाने, बुद्धिले नजान्दाखेरि मैले जानिनँ। अर्थात् त्यसमा चाहिँ के छ भनेदेखि बुद्धिसँग यसरी तादात्म्याध्यास भइरहेको छ। बुद्धिले जान्यो त मैले जाने, बुद्धिले जानेन त मैले जानिनँ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो बुद्धिको जानेकोलाई जान्ने भन्छौँ, अर्को नजानेको जानिनँ। त्यो जानिन ज्ञान कसले गर्यो त? त्यही साक्षी चैतन्यले गर्छ, त्यही कुटस्थ चैतन्यले गर्छ। यो कुरोलाई बताउँदै हुनुहुन्छ। त्यस कारणले कति गहिरो कुरो हजुरले गर्नुभएको अनुभव, अरूको के छ, जानी नजानी सब त हुन्छ नि, त्यो केही त्यही विलक्षण भइरहेको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो शुद्ध चैतन्यलाई, त्यो नित्य चैतन्यलाई, त्यो निर्विकार चैतन्यलाई त्यो निश्चय गर्नु छ। विकारी त छँदैछौँ, विकारीलाई जानेर के फाइदा छ त? अनादिकालबाट जानिरहेका छौँ, अहिले पनि जानिरहेका छौँ। एउटा के छ, निर्विकार नित्य चैतन्यलाई त्यो जान्नु पर्यो। अर्थात् त्यस्तो जो चैतन्य छ, अज्ञातत्वेन ज्ञातोऽयं घटो बुद्ध्युदयात् पुरा ब्रह्मणैवोपरिष्टात्तु ज्ञातत्वेनै नेत्यसोभिधा। अब यहाँ भन्दै हुनुहुन्छ के छ भनेदेखि यो घडीले के गर्यो भनेदेखि 9 बजेर लगभग 58 मिनट जति बजायो। अब त्यसमा चाहिँ के छ भनेदेखि यो अयम जसरी घडी, यो घडी बुद्धि उदय हुनुभन्दा पहिले कति बज्यो, घडी हेर्नुभन्दा पहिले कति बज्यो, कति बज्यो त्यो थाहा भएन। पहिले के छ कति त्यो हजुरलाई समय थाहा भयो भने मैले थाहा पाइनँ, मेरो पासमा घडी छैन, या मेरो घडी बन्द भयो, कहिले के बजाउँछ कहिले के बजाउँछ, मैले कसरी भनौँ आदि आदि कुरो हुन्छ नि। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो वास्तवमा त्यो समय थाहा पाएँ कि थाहा पाइनँ, थाहा पाइनँ। बुद्धिवृत्ति भन्दाखेरि घडीलाई हेर्दाखेरि के हुन्छ, थाहा पाइन्छ कि पाइँदैन? पाइन्छ। बुद्धि उदयात पुरा, अर्थात् यो घडा हो यस्तो बुद्धि उदय हुनुभन्दा पहिले ब्रह्मणा एव ब्रह्मबाट नै अज्ञातो अज्ञातत्वेन ज्ञात, अर्थात् मैले घडीलाई त्यो जानिन, समयलाई जानिन, त्यो अज्ञात रूपले ज्ञात छ। समयलाई जानिन भन्ने ज्ञान छ कि छैन त? कति बजी हिँड्नुभयो भन्दाखेरि मैले घडी हेरेर त हिँडिनँ, त्यो के छ भनेदेखि मैले त्यो त्यसले मलाई थाहा छैन, किन्तु त्यो अज्ञानको ज्ञान छ कि छैन? यति बजे हिँडी त्यो ज्ञान हो, यदि बुद्धिवृत्ति बन्थ्यो भने त्यो ज्ञानको ज्ञान हुन्थ्यो, किन्तु घडी त हेरिएन, नहेर्दाखेरि त्यो अज्ञात मलाई थाहा छैन कति बजी हिँडी, किन्तु त्यसको पनि ज्ञान छ। लोकमा यसलाई ज्ञान भनिँदैन, लोकमा त अब के के जाने त, नजानेको कुरालाई जाने यो ज्ञान भन्दैन। पछाडि के हुन्छ? बुद्धिवृत्ति बन्यो। बुद्धिवृत्ति बनेपछि उपरिष्टात्तो ज्ञातत्वेन बुद्धिवृत्ति बन्यो। त्यही साक्षी चैतन्यले त्यो के हुन्छ? ज्ञातत्व रूपले जान्छ। त्यसकारण भिन्नता छ, बुद्धिवृत्तिको आवश्यकता छ। अर्को चाहिँ यहाँ वेदान्तमा त्यो बुद्धिवृत्ति नबनाइकन, अखण्डाकार वृत्ति नबनाइकन, स्वरूपाकार वृत्ति नबनाइकन, त्यो कुटस्थाकार वृत्ति नबनाइकन अज्ञान नष्टै हुँदैन। बुद्धिवृत्तिको अत्यन्त आवश्यकता छ। बुद्धिवृत्ति नबनाइकन अर्थात् स्वरूपाकार वृत्ति नबनाइकन त्यो शुद्ध चैतन्यले कसैले हटाउँदै हटाउँदैन। त्यो शुद्ध चैतन्य त अज्ञानलाई पनि प्रकाशित गर्छ, अर्थात् त्यो नजाने कुरोलाई पनि प्रकाशित गर्छ, जानेको कुरोलाई पनि प्रकाशित गर्छ। किन्तु त्यो के छ? कसैलाई हटाउँदैन। त्यो अन्तःकरण वृत्ति चाहिँ के छ? अविद्याको कार्य छ, मायाको कार्य छ। मायाले गएले मायालाई धक्का दिन्छ, धक्का दिएपछि के हुन्छ? त्यो मूलाविद्या हट्छ। वृत्ति नबनाइकन हट्दै हट्दैन। जसरी काँडोले एउटा काँडो बिजोको छ, काँडो बिजोको छ भने के गर्छ भनेदेखि अर्को काँडो ल्याएर अथवा के सुई सुई ल्याएर के गर्छन् भनेदेखि त्यो अरू घोप्छन्। ए एउटा काँडो त बिजो छ, अर्को काँडो बुझाउँदैछस् भने भन्दाखेरि त्यो निक्लिँदैन। त्यसै गरेर त्यो एउटा काँडो अनादिकालबाट त्यो के छ? बिजेको छ, स्वरूपमै बिजेको छ। त्यो काँडोलाई निकाल्नको लागि त्यो के गर्नु पर्यो? अर्को काँडो, अर्थात् अन्तःकरण वृत्तिरूपी काँडो, त्यो अखण्डाकार रूपी वृत्तिरूपी काँडो फेरि त्यो बनाउनु पर्यो। बनाएपछि त्यो हट्छ। काँडो न बिजेको छ भने त्यो काँडो बिजेकोलाई के गर्नु छ? अर्को काँडोलाई ल्याएर फेरि त्यो अलिकति घोपेर त्यो यताउति हल्लाएर त्यो के गर्नु छ? त्यो निकालिन्छ। त्यसै गरेर यहाँ पनि त्यो चाहिँ के छ? अविद्या मूलाविद्या हामीहरूमा बिजेको छ, बिजेको छ। यहाँ अर्को भाला आउँदैछ, अर्को श्लोकमा भालाको कुरो आउँदैछ। त्यसमा भालाको कुरो चाहिँ के छ भनेदेखि त्यो वास्तवमा त्यो जुन त्यो डन्डामा त्यो फलामको एउटा फाल बनाउँछन्, त्यो चुच्चो परेको हुन्छ। अब त्यसलाई भाला भनिन्छ। यदि त्यो के छ भाला, यदि त्यो चुच्चो हो, फलामको चुच्चो नटाल्ने त्यसलाई डन्डै भनिन्छ। त्यसै गरेर त्यसमा चाहिँ के छ, त्यसमा पनि त्यो फरक छ। त्यो वास्तवमा त्यो अन्तःकरणले हटाउन सक्दैन। त्यसमा चाहिँ जसरी के गर्नुपर्छ, त्यो स्वरूप आकार वृत्ति बनाउनुपर्छ। स्वरूप आकार वृत्तिले नै त्यो मूलाविद्या नष्ट हुन्छ। यस्तो यस्तो कुरो आउँछ। यो वेदान्तको पारिभाषिक कुरो छ, मजाको कुरो छ। विचार गर्दै गर्दै जाने हो भनेदेखि के छ भने यहाँ दुईटा चैतन्य रहेछ, एउटा शुद्ध चैतन्य रहेछ, अर्को अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्बलाई पनि त्यो चेतन भनिन्छ, ज्ञान भनिन्छ। त्यो चाहिँ बन्ने रहेछ, त्यो नष्ट हुने रहेछ। त्यो चाहिँ आफ्नो वास्तविक स्वरूपभूत ज्ञान होइन। किन्तु त्यो वृत्ति नबनाइकन त्यो अज्ञान नष्ट हुँदैन, त्यो वृत्तिको आवश्यकता छ। त्यस कारणले वेदान्त विचार गरेर त्यो स्वरूपलाई जानेर स्वरूपाकार वृत्ति जसले बनाउँछ त्यो वृत्ति नै अविद्यालाई नष्ट गर्छ र स्वतः नष्ट हुन्छ। जसरी काँडो बिजेको छ त्यो अर्को काँडो ल्याएर त्यसलाई निकाल्छन् त दुइटै काँडोले फ्याँकिदिन्छ नि, त्यस्तै हो। ल कस्तो सजिलो कुरो रहेछ वेदान्त त। के त्यसमा चाहिँ के छ, स्वरूप आकार वृत्ति बनाउनु पर्यो, स्वरूपको निश्चय गर्नु पर्यो, त्यही वृत्तिले नै त्यो मूल अविद्या नष्ट हुन्छ। अरू के कस्तो छ कुरो आउँदैछ, फेरि भोलि विचार गरौँला। ए मनोरञ्जन छ है, यसलाई कठिन नै मान्ने, कठिन नमान्ने, यसरी यसरी कुरो आउँदो रहेछ यसमा वेदान्त। मैले आज चाहिँ अलिकति मनोरञ्जन गरिदिएको हो। त्यसमा चाहिँ के छ भने गाह्रो गाह्रो जसो होला, त्यसमा चाहिँ वेदान्तकै कुरो सुनाइदिएको अरू अरू ठाउँबाट ल्याएर। त्यसमा चाहिँ के छ भने सजिलो वेदान्त। यसमा चाहिँ के छ, आफ्नै स्वरूपको विचार, अरूको विचारै छैन नि। त्यसमा चाहिँ सबले आफ्नो स्वरूपलाई निश्चय गर्नु छ, निश्चय नगरिकन यो जीवन सफल हुँदै हुँदैन। त्यस कारणले यो चाहिँ के छ, विचार गर्नु पर्यो। त्यसमा प्रविविच्यता, जसले विचार गर्छ त्यसैलाई त्यो दुईटा चैतन्यको ज्ञान हुन्छ, त्यो शुद्ध चैतन्यको ज्ञान हुन्छ। शुद्ध चैतन्याकार वृत्ति बनाएपछि नै त्यो मूलाविद्या नष्ट हुन्छ। यति नै राखौँ। ओ।